गोठ, गाथा र गन्तव्य। ढोरपाटन, प्रकृतिले रङ भरेको स्वप्निल उपत्यका, शरदमा फुलेका फूलहरूको मुस्कान, उत्तर गङ्गाको स्पर्श, यी पहाडमा रनभनिएका नाउर र घोरल हृदय खोलेर अङ्गालो हाल्छन्। ढोरपाटन अनुभूति हो, जहाँ हावासँग गुनगुनाइन्छ, फूलसँग हाँसिन्छ र मौनतामा आफै भेटिन्छ। प्रकृतिले कुँदेको अनुपम ढोरपाटन तपाईलाई हार्दिक स्वागत गर्दछ। प्रकृतिले कोरेको सिंगो काव्य जस्तै उपत्यका, रंगी बिरंगी बुकीहरूले सिंगारिएको पाटन, डाँफे मुनालको गीतमा खुरका टापहरू छाड्दै गर्दै कुदिरहेका छन् घोडाका बथान, जहाँ रङ, आवाज र मौनता घोलेर प्रकृतिले कोरेको छ सुन्दर तस्बिर। लियोनार्दो दा भिन्चीले कोरेकी मोनालिसा जस्तै सजीव बुकीले छपक्कै ढाकेर आकाशसँगै अङ्गालो मार्दै उभिएका छन् पहाडहरू, जसको बयान गर्ने शब्द भेटिँदैन। आँखाले हेरेर भ्याउँदैन ढोरपाटनको सुन्दरता, अनि मनले सुन्न थाल्छ ढोरपाटनले गाएको आफ्नै अद्वितीय सौन्दर्यको कविता, बगिरहेको उत्तर गङ्गा जस्तै निश्चल भाषामा। ढोरपाटनमा फुलिरहेका रंगी बिरंगी फूलहरू, यी प्रकृतिका न्यानो हाँसो हुन्, जुन घामको किरणमा झिल्किन्छन् र ओसिलो बतासमा नाच्छन्। उपत्यकाको फाँटमा घोडाहरू कुदिरहेका छन्, स्वतन्त्र, शक्तिशाली अनि स्वाभिमानी बनेर। तिनीहरूको खुरको तालमा ढोरपाटनको नाडी धड्किन्छ, कहिले द्रुत लयमा, कहिले मन्द, तर सधैँ लयबद्ध भएर। बीचबाट बगिरहेको छ उत्तर गङ्गा, शान्त, पवित्र र जीवन्त। कुनै आवाज नगरी ढोरपाटनको आत्माको कथा बगाइरहेको छ दूर दूरसम्म। कहिले चट्टानसँग ठोकिन्छ, कहिले घाँसे किनारामा बिस्तारै लरबराउँछ। सूर्यको किरण जब नदीमा पर्छ, सुन जस्तै चम्किन्छ त्यो धार। अनि यस्तो लाग्छ, यो नदी होइन, समयको उज्यालो सन्देश हो। गण्डकी प्रदेशको बागलुङको मुटु बनेको ढोरपाटन प्रकृति, संस्कृति र सभ्यताको अनमोल सङ्गम हो, जहाँ नाउर, झारल र कस्तुरी मृगले वन्यजीवनको महत्व बुझाएका छन्। 1325 वर्ग किलोमिटरमा फैलिएको ढोरपाटन शिकार आरक्ष नेपालकै एकमात्र शिकार आरक्ष हो। बागलुङ, म्याग्दी र पूर्वी रुकुममा फैलिएको यो आरक्ष जैविक विविधताको भण्डार हो। यहाँ 32 प्रजातिका स्तनधारी जनावर र 164 प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्। डाँफे, मुनाल, चीर जस्ता रंगी बिरंगी चरा तथा हिउँ चितुवा, कस्तुरी मृग, रेड पाण्डा जस्ता संरक्षित वन्यजन्तु यहाँका गौरव हुन्। नाउरको लागि उपयुक्त वासस्थानको रूपमा परिचित ढोरपाटनमा प्रत्येक 5-5 वर्षमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र ढोरपाटन शिकार आरक्षको संयुक्त प्रतिनिधिहरूले वन्यजन्तुको गणना गरी हरेक वर्ष शिकार गर्न मिल्ने कोटा निर्धारण गर्ने गर्छन्। विभाजित 7 क्षेत्र फागुने, बासे, भुस्तङ, दोगारी, सेङ, सुन्दह र सुतिबाडमा नाउर, झारल, कालिज, बँदेल र राते मृगको शिकार गरिन्छ। यो अलौकिक सौन्दर्यताको स्पर्श गर्न ढोरपाटन पुग्नका लागि बुर्तिबाङ प्रवेशद्वार हो। पर्यटनको राजधानी पोखराबाट बागलुङ बजार हुँदै 158 किलोमिटर पक्की सडकको यात्रापछि बुर्तिबाङ बजार पुगिन्छ। प्रकृतिको काखमा रहेको बुर्तिबाङबाट 29 किलोमिटर कच्ची सडकमा रोमाञ्चक यात्रा गरेपछि ढोरपाटन उपत्यकाको ढोका खुल्छ। विशाल बुकीपाटनदेखि अग्ला पहाड एकै नजरमा पर्छन्। बेनी, दरबाङ, लमसुङ, जलजला हुँदैको पदमार्ग, बुटवल, पाल्पा, रिडी, बुर्तिबाङ हुँदैको सडक मार्ग, साथै डोल्पा, म्याग्दी र पूर्वी रुकुमबाट पनि ढोरपाटन पुग्ने रोमाञ्चक पदमार्ग छन्। यहाँ पुग्नेहरूका लागि बास बस्ने सामुदायिक होमस्टेहरूले वास्तविक ढोरपाटनको जीवनशैली पर्यटकलाई महसुस गराउनेछन्। गाउँका घरमा पाइने बाँसले परम्परागत पाहुनाको संस्कार दर्शाउँछ। ढोरपाटनको उचाइमा बलौटे माटोमा फलेका आलुको स्वाद जिब्रोमा गडिरहन्छ। बगानबाट टपक्क टिपेर टोक्न पाइने स्याउका दानाले बिर्साउँछ यहाँ पुग्न गरेको सङ्घर्ष। ढोरपाटनको काखमा विस्तारिएको छ पहाड, नदी र मान्छेहरूको कथा। यहाँ उत्तरगङ्गा शान्त भएर बग्छ, तर निसिल ढोर पुगेपछि उग्र बन्छ, छहरा र गर्जनमा परिणत हुन्छ। जलजलाको उपत्यकामा चिम्ली र बुकी फूलले फाँट ढाकिन्छ। बिहानै धौलागिरीको सुनौलो टाकुरा निहार्न पाइन्छ।
छेन्तुङमा तिब्बती संस्कृतिको गहिरो छाया छ। स्याउबारी, गुम्बा र इतिहासका सम्झनाहरू। पाखाथरमा कुरिरहेका छन् घरबासहरू, जसले चखाउँछन् लोकल परिकारका लोकल स्वाद अनि गाउँले जीवनको असली परिभाषा। पाखाथरले बाँसको थलो मात्र होइन, इतिहास र शरणार्थी जीवनको चिहान पनि बोकेको छ। ढोरपाटनका यी पाटाहरू आँखाले मात्र होइन, मनले बुझ्नुपर्ने कथाहरू हुन्। ढोरपाटनको यात्रा कुनै गन्तव्य पुग्ने मात्र होइन, यो त आफूभित्र हराउने एक यात्रा हो। हिउँले ढाकिएका डाँडामा उभिँदा, हरियाली घाँसे मैदानमा गोठालाहरूका गीत सुन्दा अनि शान्त ताल किनारमा बसेर हिमाललाई निहाल्दा झन्डै हामीलाई बिर्साउँछ आफू आएको बाटो। हराउनु मन लाग्छ यतै कतै प्रकृतिमै, ढोरपाटनको हृदयमै चुपचाप उत्तरतर्फ बगिरहेको उत्तरगङ्गा नदीको उद्गमस्थल ढोरबराह थान। यही पवित्र स्थलबाट सुरु भएको यो जलधारा केवल नदी होइन, सदियौं पुरानो श्रद्धा र आस्थाको जीवन्त बहाव हो। उत्तरगङ्गा प्राचीनता र पवित्रताको गहिरो इतिहास मात्रै होइन, जलाशयको भव्यता बोकेर बगिरहेका सपना पनि हो, जसले सिंचित गरिरहेको छ ढोरदेखि पाटनसम्मको हजारौं बिघा फाटहरू। उत्तरगङ्गाको किनारामा लाग्छन् जनै पूर्णिमा र वैशाखी पूर्णिमाको मेला। मेला भर्न बागलुङसँगै रुकुम, म्याग्दी र छिमेकी जिल्लाबाट समेत श्रद्धालुको लहर ढोरबराहको पवित्र आँगनमा पुग्छ। यी दिनहरूमा ढोरपाटनको मौनतामा भक्ति र आवाज मिसिन्छ। धूपको सुवास, घन्टीको गुन्जन र आस्थाका स्वरहरूमा भक्तजनहरू आफ्ना मनका गहिरा कामना लिएर आउँछन्। भेडाको बलिसहित पूजा गर्दै आफ्ना सपना र इच्छाहरू ढोरबराहको चरणमा सुम्पिन्छन्, किनकि जनविश्वास यही भन्छ, ढोरबराहको पूजा गरेपछि मनोकामना खाली फर्कदैन। पूर्वमा मुहान भई दक्षिण बग्ने उत्तरगङ्गामा मृतक आफन्तहरूको अस्तु बगाएमा मृत आत्माले शान्ति पाउने जनविश्वास पनि रहेको छ। बौद्ध र हिन्दू आस्थाको सङ्गम ढोरपाटनको गहिराईमा हिन्दू र बौद्ध धर्मको सहअस्तित्व पाइन्छ। छेन्तुङ गुम्बा यहाँको एउटा ऐतिहासिक बौद्ध स्थल हो, जहाँ प्राकृतिक औषधिहरूको प्रयोगबाट उपचार गरिन्छ। बुद्ध धर्मावलम्बीका लागि यो गुम्बा आस्थाको केन्द्र हो। यता हिन्दू धर्मावलम्बीका लागि ढोरबराह थान, विभिन्न मठ मन्दिरहरू अनि ढोरपाटन वरिपरिका सानातिना पवित्र स्थलहरू तीर्थ समान हुन्। यस्तो धार्मिक सहिष्णुता जहाँ सबै पन्थहरूको सम्मान हुन्छ, ढोरपाटनको अर्को गौरव हो। ढोरपाटन केवल पर्यटकका लागि होटेल होइन, यहाँका स्थानीय बासिन्दाका लागि यो घर हो। आलु, स्याउ, फापर, उवा, जौ, ज्वार, सिमी जस्ता उत्पादन यहाँको कृषिमा आधारित जीवनशैलीका आधार हुन्। हरेक वर्ष जेठको पहिलो हप्ताबाट वस्तुभाव लिएर मानिसहरू भेडीगोठ लाग्छन्, जहाँ माथिल्लो भेगमा पर्याप्त चरन क्षेत्र पाइन्छ। यो चरन केवल आवश्यकताको उपज मात्र होइन, परम्परागत ज्ञान र जीवनको शैली हो। जाडो लागेपछि तिनीहरू बिस्तारै तल झर्छन्। यही क्रम शताब्दीौंदेखि चलिरहेछ। यहाँ पुगेपछि स्थानीय गाउँहरू पाखाथर, स्यालपाखे, नबी, भुजी, बिजा, मस, काङ्गा, थामसोर, निसेलढोर, गोर्जाघाट र छेन्तुङको रहनसहनले मोहित बनाउँछ। हरेक गाउँका आफ्नै विशेषता छन्। ढोरपाटनभित्र थुप्रै पदमार्ग छन्। जलजला, फागुने, टिकाधारा, भुजीको लुम्बा, ठाकुर, सुतिबाङ, लेरेडाँडा, नेपानी धुरी, मान्द्रे चौर, जल्पाताल, पिसपाटन, दूरलेख, अर्नाकोट र रुद्रताल आदि गन्तव्यहरूले यात्रा रोचक बनाउँछन्। यहाँबाट गुरिल्ला ट्रेक, गुर्जाखानी हुँदै धौलागिरी आधार शिविर र पुपाल, जङ्गला भन्ज्याङ हुँदै डोल्पा पुग्न सकिन्छ। ढोरपाटनको यो सम्पदा केवल आजका लागि होइन, भोलिका लागि पनि हो। यत्तिका प्राकृतिक, भौगोलिक र सांस्कृतिक विविधताबीच नयाँ पुस्ता सृजनात्मक हुनेछ, नयाँ गीत लेखिनेछ, नयाँ कथा जन्मिनेछन्। तर यी सबैको आधार संरक्षणमा निर्भर छ। स्थानीयवासी, सरोकारवाला, सरकार र हामी सबैको सानो प्रयासले ढोरपाटनको भविष्य उज्यालो बनाउनेछ। विकास र संरक्षण सँगसँगै हिँड्न सक्छन्, जबसम्म हामी प्रकृति, संस्कृति र समुदायबीचको सन्तुलनलाई सम्मान गर्छौँ। ढोरपाटन कुनै साधारण भौगोलिक क्षेत्र होइन। यो इतिहासको अभिलेख हो, प्रकृतिको सङ्गीत हो र मानव आत्माको संवाद हो। यहाँ हरेक कुना, हरेक रुख, हरेक लहरोले केही भनिरहेछ।
मलाई केवल हेरेर फर्किन नजानु, मलाई महसुस गरेर सम्झिरहनु। ढोरपाटन एक सौन्दर्य गाथा जसले सधैँ भनिरहन्छ, म प्रकृति मात्र होइन, म अनुभूति हुँ।